हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दै आजको मेरो भिडियो सुरुवात गरिसकेको छु है। आज पनि म साथीहरू यो हाम्रो केराबारीमा आएर यहाँदेखि चाहिँ मैले भिडियो सुरुवात गरेको छु। र साथीहरू म चाहिँ यहाँ अलिकति फाँड्नु थियो, यो धेरै घारी भएर फाँडफुँड गर्नु पर्यो भनेर आएको कि के भयो भने नि, सोल्टी पो भन्नु खोज्छु खालि त्यो फेसबुकको रिल्सको। के भयो भने नि साथीहरू, म चाहिँ यहाँ फाँड्दै थिएँ है, मैले यहाँ अलिअलि फाँड्दै पनि ल्याएँ है, फाँड्दै ल्याएको थिएँ। अनि यतातिर त यस्तो गरेँ क्या, खसरा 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 गर्छ है, सार्लाङ र सुर्लुङ रुखहरू हल्लाउँछ। अनि ए बाबा के हो भनेर यसो हेर्छु, यो झ्याम्म पातै पात छ नि त, अनि पातै पात भएकोले केही देखिँदैन, रुख मात्रै हल्लिन्छ। ए बाबा के चाहिँ हो त भनेर अनि राम्ररी हेरेको त ए बाँदर त यहाँ आएर त्यो केरा पाकेकै थिएन है, काँचै केरा पो कर्याम कर्याम टोक्दै रहेछ। हेर्नु त साथीहरू, यी केरा पनि मैले काटिसकेँ, ए यस्तो काँचै केरा टोकेर। अनि यसो गरेपछि के गर्ने साथीहरू, केरा पनि ठुलो त होइन, यो सानो पुड्का हो है, तर पनि यी सबै चोट लाएर यी त्यसरी पो कराम कुरुम खाँदै रहेछ। अनि ढुङ्गा टिपेर हान्नु पऱ्यो भने ढुङ्गा खोज्छु, ढुङ्गै छैन अब यो हेर्नु यस्तो झारभित्र है, खेदाउनु पऱ्यो भनेर। अनि त्यहाँदेखि यहीँ कुदेर आएर यहाँदेखि हाहारो हो गरेको, अनि उता हाम फाल्दै गयो। अनि यो रुखभरि रहेछ, पुरै टन्नै रहेछ क्या, 50-60वटा रहेछ बाँदरको, पुरा जेरै हुलै रहेछ। अनि यहाँदेखि डाङडा र डुङडुङ गरेर खेदाएँ। अनि खेदाएपछि चाहिँ यो उँभो गयो, उयो माथि रुखहरू हल्लाउँदै सार्लाङ र सुर्लुङ गर्दै उँभो गयो। अनि यो केरा त सबै खाएर बिगारिहालेछ है, त्यस्तो भयो क्या साथीहरू। अनि अब भिडियो पनि सुरु गर्नु पर्यो भनेर अनि भिडियो सुरु गरेँ है। सायद मैले भिडियो बनाउने थिइनँ होला, यो बाँदर आयो, बाँदर आएकोले गर्दाखेरि अनि अब साथीहरूलाई पनि सुनाउन त यस्तो भयो भनेर मैले चाहिँ अनि भिडियो बनाएको। अनि नि साथीहरू फेरि अर्को कुरो के भयो भने नि, आज बिहानै उठ्छु नि त म त, अब 2:30 बजे 3 बजे बिउजिहाल्छु। अनि त्यहाँदेखि साथीहरूको भिडियो हेर्छु, एकछिन अरू यसो न्युजहरू हेर्छु, अनि भिडियो हेर्न थाल्छु। भिडियो हेर्दै थिएँ, आज फोहोर तामाङ बहिनीको चाहिँ भिडियो हेर्दै थिएँ। अनि हेर्दै अनि म चाहिँ उता वर्कआउट गर्दै हेर्दै सुन्दै इयरबड लाएर सुन्दै वर्कआउट गर्दै थिएँ। अनि त्यहाँदेखि त्यही अनुसारले चाहिँ अनि कमेन्ट टक्क कमेन्ट लेखेँ। कमेन्ट लेखेर चाहिँ अनि अब भिडियो लास्टमा एन्ड हुने बेलामा चाहिँ सेन्ड गर्नु पर्यो भनेर अनि सुन्दै ठिक्क कमेन्ट चाहिँ लेखेर रेडी बनाएर राखेँ। अनि त्यहाँदेखि लास्टमा पुगेपछि चाहिँ त्यो भिडियोको लेन्थ हुन्छ नि त्यो नम्बर, त्यो शुद्ध ट्याक्क दबाएर चाहिँ अनि सेन्ड गर्नु पर्यो भनेर वर्कआउट गर्दै थिएँ। बोल्दा बोल्दै त्यो बहिनीको त ठ्याक्कै भिडियो सकिगएछ, अनि अर्को पो सुरु भइगयो। अनि कमेन्ट सेन्ड गर्नु पर्यो भनेको अर्को सुरु भइगयो, त्यहाँदेखि त कमेन्ट नै भएन। अनि कमेन्ट त कता गयो गयो, फेरि गइ त गयो। अनि त्यो पछि चाहिँ कसको आयो भने विपना बहिनीको कि हाम्रो शिवराई भ्लग आयो। अनि त्यही हेरेँ, अनि हेरेँ, अनि कमेन्ट गरेँ, अनि वर्कआउट पनि सकेँ। अनि घरमा आएर अनि सिरियल्ली अरू अरूको हेरेँ। अनि हेरिसकेपछि फेरि बिहानै काममा जानुपर्ने थियो, एकछिन जानु पऱ्यो काममा भनेर अनि काममा गएँ। काममा गएर अनि आएँ। आएपछि 11 बजे घर आएर अनि खानासाना खाएँ। अनि खाना खाएर रेस्ट टाइममा अनि फेरि अनि त्यो बहिनीको, फोहोर तामाङ बहिनीको फेरि त्यो युट्युबमा खोज्छु, त्यो भिडियो भ्लग छैन है, छैन। अनि त्यहाँदेखि मलाई कमेन्ट गर्नुभएकोमा अनि गएर कमेन्ट सेक्सनमा गएर फेरि कमेन्टमा गएर उहाँको प्रोफाइलमा गएर च्यानलमा गएर अनि फेरि त्यो भिडियोलाई प्ले गरेर अनि त्यहाँदेखि मैले अनि कमेन्ट गरेँ। त्यस्तो भयो क्या आज। म चाहिँ प्राय आधी हेरेपछि अनि कमेन्ट चाहिँ रेडी गरेर राख्छु, अनि ठ्याक्क भिडियो सक्ने बेला भएपछि चाहिँ अनि ठ्याक्क त्यो टाइमसहित उ गरेर सेन्ड गर्छु। अनि त्यसो गर्दाखेरि कहिले त सकिहाल्दो रहेछ, सकिने बित्तिकै अर्को प्ले भइगयो। अनि त्यसो हुँदा हुन त त्यो स्टप गर्दा नि, अटो प्ले स्टप गर्दा नि हुन्छ, तर मैले अटो प्ले स्टप गरेको छैन। अब चाहिँ त्यसो गर्नु पर्यो भन्दैछु। त्यस्तो भयो साथीहरू है। अनि खानासाना खाएँ, अनि खाना खाएर चाहिँ यहाँ अस्ति नै आधी चाहिँ फाँडिसकेको थिएँ यो केराबारी, अनि आज चाहिँ यता बाँकी छ, अनि त्यो फाँड्नु पऱ्यो भनेर आएको। आएर फाँड्दा फाँड्दै बाँदरले पो सार्लाङ र सुर्लुङ गरेर एकछिन त अत्याइहाल्यो मलाई पनि। फेरि बाँदर त कहाँ डराउनु नै पर्छ, बाँदरसँग त एक्लै छ भने त उनीहरूको त अब 50-60वटा गुल हुन्छ, अनि एक्लैलाई त उनीहरूले नै हेपेर आउँछ पो त चिथर्नु। अनि अलिक डर डर पनि लाग्यो, अनि हार गोहो गरेर खेदाएँ, उँभो गयो। एकदम घाम लागेको छ साथीहरू, अहिले घाम लागेको छ अनि पुरै गर्मी छ, पसिना आइरहेछ पुरै है। मैले चाहिँ यो बाउलावाले लगाएको क्या, फेरि बाउलावाले फेरि पुरै यहाँ मच्छर लाग्छ कि, अनि बाउलावाले लगाएर यो खाली ठाउँमा चाहिँ ओडोमोस लाएँ, लाएर अनि फाँड्दै गरेको साथीहरू है। अब म अलिकति फाँड्नु बाँकी छ, त्यो पनि फाँडिहाल्छु है त। फाँड्नु सुरु गरेँ, यस्तो छ। ए सुकेको त कति साह्रो हौ यो लहरा त, यो सबै लहराले खतम गर्यो। ल कति आएको लहरा जेउरा पनि। यो सुपारी थियो, कहाँ छ हौ यहाँ सुपारी? सुपारी नि सबै झारले खाइसक्यो, कता कता थियो। यहाँ रहेछ एउटा बिचरा, सबै झारले खाएर सेप भएर। ल घाम पानी देखोस् न हौ कमसेकम त्यो सुपारीले पनि। ल यो भित्ता भित्ता सुपारी रोपेको सबै यो झारले पुरेर क्या सुपारी त बिचरा सुपारीले पनि होइन हौ मेरो त सुपारी रोप्ने धनी कता गयो, मलाई गोडमेल पनि गर्दैन भन्छ होला है सुपारीले। आज चाहिँ खुसी भयो सुपारी, आहा बल्ल मैले घाम देख्नु पाएँ भने होला, झारले यत्तिकै झ्याप्प छोपिरहेको थियो, खुसी भएको छ होला आजको सुपारी है साथीहरू। अब म चाहिँ फाँडिसकेर यो केराबारीदेखि यता निस्केको बाटोमा अलिक घमाइलो, गर्मी भए पनि घमाइलो ठाउँमा, त्यहाँ चाहिँ पुरै त्यो जङ्गल भएकोले गर्दाखेरि मच्छर नि ओभर लाग्ने क्या, ओभर लाग्ने, अनि निस्केको। अब हाम्रो यताको चाहिँ यस्तो छ है साथीहरू, यस्तो छ है, माथि त्यो हरियो डाँडाहरू छ, अनि यता धानबारी, अनि यता घरहरू छन् है। आकाश यस्तो छ। तपाईँहरूकोतिर कस्तो छ आकाश, के कस्तो भएको छ? हाम्रोतिर चाहिँ अहिले चाहिँ पुरै घाम लाग्ने, अनि आकाशमा यस्तो छ, आकाश पनि त्यस्तो भइरहेछ। अनि अब मैले फाँड्ने काम सकियो, अब अर्को काम छ घरमा जाँदाखेरि लानुपर्ने थोरै थोरै एक मुठा घाँस। अनि अब म घाँस काट्छु, अनि घाँस काटेर चाहिँ म घरतिर जान्छु र आजको मेरो भिडियो पनि यहीँ नै समाप्त हुन्छ। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु।
Okay, bye bye.